अनुरोध गर्न चाहन्छु।
आज यहाँहरूले यो पूर्णिमाको दिनमा जुन देउचुली बर्चुलीको पूजाको कार्यक्रम आयोजना गर्नुभएको छ, स्वभावैले देउचुली बर्चुली भनेको एउटा प्राकृतिक देवी हुन् र हामी आदिवासी जनजाति मध्येका एउटा जात हौँ र हाम्रो परम्परा भनेकै प्रकृतिको पूजा गर्ने, भूमिको पूजा गर्ने, भरानीहरूको पूजा गर्ने, यस्तै डाँडा पहाडहरूलाई देवी देवताको रूपमा कल्पना गरेर हामीले पूजा गर्ने हामी प्राकृतिक पूजकको सन्तानहरू हौँ। र नेपालमा विभिन्न जात जातिको मान्छेहरू बसोबास गरेको भए तापनि खास गरेर क्षेत्री बाहुनहरूमा वेद परम्पराबाट उनीहरू चलेको देखिन्छ। अलिअलि भए पनि उनीहरूले पनि प्रकृतिको पूजा त गर्छन् नै, तर धेरैभन्दा धेरै वेदमा विश्वास गर्ने उनीहरू हुन्। उनीहरू वेद परम्पराबाट आएका हुन्। सुदूरपश्चिम नेपालमा गएर हेर्ने हो भने त्यहाँका खसहरू मोस्टोलाई मान्यता दिँदै प्रकृति पूजा गर्दै आएका छन् र हाम्रो म्याग्दी पर्वत बागलुङ हामीले कर्पाकेलाई भगवानको रूपमा पूजा गर्छौँ, मान्दछौँ र उनको जेठा छोरा कान्छा छोरालाई जेठा रामचन्द कान्छा कुल भनेर पूजा गर्छौँ। र हामी झाँक्री परम्परालाई विश्वास गर्ने हाम्रो जात हो र हामीले झाँक्रीले भनेका कुराहरूलाई धेरै आत्मसात गर्ने हाम्रो प्रचलन छ र हामी प्राकृतिक पूजा हौँ। र नेपालमा पूर्वतिर गएर हेर्ने हो भने राई लिम्बूहरू मुन्दुङ परम्पराबाट आएका रहेछन्। उनीहरूले पनि मुन्दुङ नाम गरेका देउतालाई पूजा गर्ने, उनीहरू पनि प्राकृतिक पूजा हुन्। त्यसैले नेपालमा धेरै जात जातिहरू प्रकृतिको पूजा गरेर आफ्नो आत्मसन्तुष्टि लिने गर्दछन्। त्यसै अनुरूप आज यस नवलपुरमा पनि तपाईँहरूले देउचुली बर्चुली देवीको पूजा गर्नुभएको छ र देउचुली बर्चुली देवीले तपाईँ हामीले चिताएको सम्पूर्ण कुराहरू पुरा गरिदिउन् भन्ने कामना गर्दछु। र सँगै हाम्रो कर्पाके बाबाको फोटो पनि राख्नु भएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। र हाम्रो अग्रज टेकबहादुर बुदुजा हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ। पुन समाजलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सबभन्दा पहिला सोच बनाउनु भएको अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि श्रद्धा सुमन गर्न चाहे। र आज यहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो। धेरै साथीहरूले कि केन्द्रीय अध्यक्षले सबै कुरा बोलिदियोस् भन्ने कामना गर्नुभयो, इच्छा व्यक्त गर्नुभएको छ। तर पनि मैले त्यति धेरै कुराहरू त भन्नु नपर्ला। आज हामी नेपाल सरकारको 142वटा जात मध्ये पुनहरू पनि एउटा जात हो है भनेर चाहिँ मान्यता प्राप्त भएको अवस्था हो र यो अवस्थामा पुग्नका लागि धेरै खालका सङ्घर्ष गर्नु पर्यो। धेरै खालका हाम्रा अग्रजहरूले धेरै खालका सहयोग गर्नुभयो, तपाईहरूले पनि धेरै खालका सहयोग गर्नुभयो र यहाँहरूको सहयोग समर्थनले गर्दा नै आज हामी एउटा राज्यले मान्यता, जातीय मान्यता दिने स्थानमा पुगेका छौँ। र यो कार्य गर्नका लागि हुन त केन्द्रीय समिति एउटा लिडरसिप गर्ने मात्रै हो, तलको सबै जनताले सहयोग गरेनन् भने त्यो केन्द्रीय लिडरहरूले केही पनि गर्न सक्दैन। त्यसकारणले हामीले पनि सक्रियतापूर्वक काम गर्ने अवसर पाइयो यहाँहरूको सहयोगको कारणले र हामीले राज्यमा पनि विजय प्राप्त गर्न सफल भयौँ। र मैले भन्न पर्ने कुराहरू धेरै थिए। अब यो लडाइँ जित्नको लागि न धन सम्पत्तिले काम गर्छ, न मुढेबलले काम गर्छ। एउटा ऐतिहासिक पृष्ठभूमि केलाउनु पर्ने, वर्तमान ऐन कानुन हेर्न पर्ने, वर्तमान संविधानले के बोलेको छ त्यो हेर्नुपर्ने र हाम्रो वास्तविक भूगोलमा हाम्रो बानी व्यवहारहरू के छ त्यो सबैको सामञ्जस्य गरेर मात्रै हामीले विजय प्राप्त गर्न सक्दो रहेछौँ। मैले त के भन्न खोजेको छु भने यो अवस्थामा हामी किन आइपुग्यौँ, कसरी आइपुग्यौँ र योभन्दा अगाडि हामी के थियौँ र हामी कसरी यसरी सङ्घर्ष गर्नु पर्यो भन्ने कुराहरूमा तपाईहरूले केही इतिहासका कुराहरू पनि बुझ्नु जरुरी छ। र मैले यसलाई अलिकति ऐतिहासिक कुराहरूबाट सुरु गर्न चाहेँ। नेपालमा विक्रम सम्वत 1494 देखि विक्रम सम्वत 1844 सम्म हाम्रो पर्वत राज्यमा मल्लहरूले राज्य गरेको इतिहास छ। र साथीहरू, यो इतिहासको कुराहरूलाई एउटा तिथिमितिको आधारमा टिप्ने र सुन्ने गरियो भने हामीले अन्य ठाउँमा गएर पनि व्याख्या गर्न सकिन्छ। यदि हामीले सुन्ने काम मात्रै गरियो भने सायद एउटा कानले सुनिन्छ, अर्को कानले उडाइदिन्छ। त्यसो भएको हुनाले यो तिथिमितिहरूलाई अलिकति गहिरिएर टिप्नु पर्ला जस्तो मलाई लाग्छ, गहिरिएर बुझ्नु होला भन्ने मलाई लाग्छ। र यो 350 वर्ष पर्वत राज्यमा मल्लहरूले राज्य गरेको छ। र पर्वत राज्य भनेको कुन कुन इलाका ठाउँ हो त भन्दाखेरि अहिलेको पर्वत राज्य, पर्वत जिल्ला, म्याग्दी जिल्ला, बागलुङ जिल्ला र मुस्ताङ जिल्लाको दक्षिणी भाग, यो चारवटा क्षेत्रलाई मल्लहरूले आफ्नो राज्य कायम गरेर 350 वर्ष राज्य गरेका रहेछन्। र त्यो इतिहास टेकबहादुर श्रेष्ठ भन्ने एउटा इतिहासकारले इतिहास लेखेका छन् र त्यो इतिहासमा हामी पुनहरूलाई कहीँ पनि पुन मगर भनेको छैन, कहीँ पनि भनेको छैन। जति ठाउँमा उल्लेख गरेको छ सबै पुन जात भनेर उल्लेख गरेको छ। र त्यो इतिहासले के प्रमाणित गर्यो भने पुनहरू छुट्टै जात हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो। र जब पृथ्वीनारायण शाहले एकीकरणको सिलसिलामा 1844मा बेनी आक्रमण गर्यो। 10 दिनसम्म बेनीमा लडाइँ लड्यो। मल्लहरू र शाहका फौज बीचमा 10 दिनसम्म लडाइँ चल्यो अनि मल्लहरूले हार्यो। मल्ल राजाहरू हारेपछि त्यति बेलाको मल्ल राजा भागेर गोरखपुर पुग्यो अनि त्यहाँ भएको सम्पूर्ण मल्लको सन्तानहरू छितरबितर भएर कोही मल्लासतिर गएर बसे, कोही राखुतिर गएर बसे अनि कोही विभिन्न ठाउँमा गएर चाहिँ भागेर बसे। त्यसपछि जब पृथ्वीनारायण शाहको एकीकरण समाप्त भयो अनि नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनेर चाहिँ नीति घोषणा गरे। नीति घोषणा गरिसकेपछि हाम्रा पुनहरूलाई मगरमा लगेर समावेश गरिदिए। अनि त्यति बेला अहिलेको हाम्रो पुनहरू त अलिकति अगाडि सरेर बोल्नलाई कति गाह्रो मान्छ, कति हिचकिचाउँछ। उति बेलाका हाम्रा पुर्खाहरू बोल्नु सक्ने अवस्थामै भएनन्। नहुँदाखेरि जबरजस्ती मगरमा मिसाइदिए र हाम्रा पुर्खाहरूलाई जबरजस्ती मगर पुन मगर बनाइए। यो असाध्यै नराम्रो अत्याचार थियो। कानुन हेर्ने हो भने कानुन विपरीत थियो र हामीलाई यसरी अन्यायमा पारेको थियो भन्ने कुराहरू प्रष्टसँग बुझ्न सकिन्छ। र फेरि अर्को प्रमाण के आयो भने 1858मा इस्वी सम्वत 1802 भनेको विक्रम सम्वत 1858 हुन्छ। 1858मा हिलमिन्टन भन्ने बेलायती इतिहासकारले नेपालको बारेमा इतिहास लेखेको रहेछ र उनले के भनेको रहेछ भने छुट्टै पुनहरू छुट्टै जात हो, यिनीहरूको स्वभाव यस्तो हुन्छ, बानी व्यवहार यस्तो हुन्छ र यो छुट्टै आफ्नो एउटा चाहिँ पहाडी इलाकामा बसोबास गरेको जात हो यो, यिनीहरू चाहिँ भोटिया जातबाट चाहिँ आएका हुन्, यिनीहरूको बारेमा अनेक किसिमको कुराहरू लेखेको छ हामी पुनहरूको बारेमा। र त्यही के भनेको छ भने राणा थापा आले भनेको प्योर मगर हुन्, उनीहरू मगर भाषा बोल्छन् र उनीहरू एक नम्बरको प्योर मगर रे। त्यसपछि मगरमा मिसाइएको हामी पुन, घरती, बुढाथोकी, रोका यी चारवटा जातहरू पछि मिसाइएको हुनाले त्यो डुप्लिकेट मगर रे। अब जात भनेको समान हुनुपर्छ। जस्तै गुरुङहरूमा एउटै खालका छ, तामाङहरूमा एउटै खालको देखिन्छ, चेपाङहरू हेर्दा एउटै खालका छन्, अनि गएर थारूलाई हेर्दा एउटै खालका छन्, अनि मगरहरू हेऱ्यो, राणा थापाले मगरहरूलाई हेऱ्यो, एउटै खालका छन्, एउटै भाषा बोल्छन्। तर हामी पुनहरू पछि थपिएको हुनाले यिनीहरू डुप्लिकेट मगर भनेर भन्ने गर्दो रहेछ। र यो सवालमा के हो त, हामी पुनहरू मगर हो कि होइन त भनेर यसको इतिहास खोजबिन गर्ने क्रममा हामी भूगोलतिर पनि धेरै खोजबिन गरियो। तपाईँको नवलपुर जिल्लाको यो हुक्सेका गाउँपालिकातिर गएर हेर्नुहोस् त, मगरको जहाँ ठुलो बस्ती छ त्यहाँ गएर कुरो बुझ्नुहोस्, पुनहरू मगर हो कि होइन भन्नुहोस्, मगर होइन, खाटी मगर माले भन्छ, पुनहरू खाटी मगर माले। यो भनाइ अहिले पनि राणा थापाले त्यो भन्छ। यो भनाइ र 1802 मा लेखिएको हिलमन्टनको इतिहास मिल्दोजुल्दो छ।
त्यसकारणले हामी इतिहासले बतायो हामी छुट्टै पुन जाति हो। पछि गएर पृथ्वीनारायण शाहको पालामा गएर पुनहरूलाई पनि मगर बनाइदिए र यो हाम्रो पुर्खाले पनि जबरजस्ती स्वीकारे रहेछ, आत्मादेखि स्वीकार गरेको होइन छ भन्ने कसरी प्रमाणित हुन्छ भने 2013 सालमा म जन्मिएको, 2013 सालले कति वर्ष भयो? 68 वर्ष भयो। 2013 सालमा बनाएको चिना भीमबहादुर फकामी मात्रै छ। यदि मगर हुन्थ्यो भने, हाम्रा जिजुबाजेहरूले मगर स्वीकारेको थियो भने फकामी मगर भनेर किन लेखिएन? त्यसकारणले हाम्रा पुर्खाहरूले पनि आत्मैदेखि मगर स्वीकारेको होइन है साथी हो। यति कुरा बुझ्नु जरुरी छ। अब साथीहरूलाई अलि निन्द्रा लागे जस्तो पनि छ कि के हो, भात भर्खर खाएको अनि अलि ओलसे भयो होला। ल है साथी हो, फेरि यसरी व्याख्या गर्नु त म त आउँदिनँ पो, म त आउनु पाउँदिनँ। ल, र यो इतिहास यस्तो खालको इतिहास रहँदा रहँदै पनि हाम्रा पुर्खाहरूले 2013 सालमा टेकबहादुर मेजरजीको फोटो देख्नु भएको छ। पुन सुधार समिति भनेर चाहिँ 52 गाउँका मान्छे भेला गरेर, पर्वत र म्याग्दीको 52 गाउँको मान्छे भेला गरेर पुन सुधार समिति गठन गरेको मान्छे हुन् तिनी। यिनीले नेतृत्व गरेका हुन् र त्यति बेला हर्कजित पूर्जालाई चाहिँ अध्यक्ष बनाएर आफू चाहिँ नेता भएर बसेका रहेछन्। सबै योजना चाहिँ यिनीको रहेछ। 2013 सालमा पुन सुधार समिति गठन गरे, तर 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो। सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ प्रतिबन्ध लगायो, सम्पूर्ण सङ्घ संस्थाहरूलाई प्रतिबन्ध लगायो। त्यसपछि हाम्रा बुढाहरू पुर्खाहरू तितरबितर भए। तितरबितर हुँदै जाँदाखेरि 30 वर्ष पञ्चायतले शासन गर्यो। त्यति बेला कसैलाई बोल्ने अवसर दिएन। र यहाँ अघि कुरा उठेको थियो 29-30 सालतिर पुन समाज कौशली गठन गरेको भन्ने कुराहरू आयो र उहाँहरूले भित्री रूपमा गठन गरेर आफूलाई एउटा परिचालन गर्ने माध्यम बनाएको मात्रै हुन्। यसले कानुनी मान्यता पाएको थिएन, किनभने पञ्चायती व्यवस्थामा कुनै पनि सङ्घ सङ्गठनहरू खोल्ने अधिकार थिएन। र 2047 सालमा बहुदल आएपछि अलिकति मान्छेहरूले कान ठाडो गरेर चाहिँ हिँड्ने अवस्था आयो। तर फेरि पनि हामी पुनहरू छुट्टै रीतिरिवाज परम्परा संस्कार संस्कृति भएको जात हो, हामी छुट्टै राज्यबाट मान्यता प्राप्त गर्नुपर्छ भन्ने कुरामा ध्यान पुग्न सकेन र त्यो ध्यान नपुर्याउने व्यक्ति मध्ये म पनि एउटा हुम्ला। सकिनँ। किन सकिनँ भने 2049 सालमा चितवन जिल्ला वीरेन्द्रनगर गाउँ विकास समितिको अध्यक्ष बनाइदिए। चुनाव गरेर चुनाव जितेर अध्यक्ष भएँ। 5 वर्ष त्यही प्रशासन हेर्दै र गाउँ विकासको कार्यक्रम हेर्दैमा मलाई ठिक्क भयो। अनि 54 सालमा फेरि चुनाव भयो, फेरि अर्कोले मानेनन्, मैलाई टिकट भिराइदिए। अब पुनको छोरो लाटो, अब के गर्ने लौ त नि हजुर भन्यो, टिट लायो, फेरि पनि उठियो। उठ्दाखेरि फेरि पनि जितियो। 59 सालसम्म गाविस अध्यक्ष हुँदाखेरि त मैले पनि ध्यान पुर्याउन सकेन यो कुराहरूमा। र अहिले हामीले दुःख पाउनुपर्ने कारण 2058 सालमा हामीले आफ्नो जात कायम गर्नु नसक्नु नै यो मुख्य कारक बनिरहेको छ।
यदि 2058 सालमा यतिको एक्टिभिटी भएर, सक्रियता भएर हामीले पुनहरूलाई पनि जात कायम गरेर अगाडि बढेको भए हामी सूचीकृतसम्म पनि हुन्थ्यौँ। त्यसकारणले 2058मा हामी चुक्यौँ, यो स्वीकार गर्नुपर्छ। 2068मा फेरि जनगणना हुन थाल्यो। त्यो 68को इतिहास कस्तो थियो, पुन समाज, पुन मगर समाज, के के समाज, के के समाज, त्यहाँभित्र व्यक्ति पिछेको कुरो हुन्छ, व्यक्ति पिछेले चाहिँ मुड्की बटार्छन्। त्यति बेलाको समिति, कार्य समिति त्यस्ता थिए। अब अध्यक्ष एकातिर बोल्ने, अब प्रमुख संरक्षक, सर्वमान्य संरक्षक एकातिर बोल्ने, कोषाध्यक्षहरू एकातिर बोल्ने, सदस्यहरू अर्कोतिर बोल्ने, यस्तो स्थिति भएर लथालिङ्गै पारामा हाम्रो पुनहरूले आफूलाई 2068को जनगणनामा पुन भनेर चाहिँ कायम गर्नु सकेन। त्यति बेला राईहरूबाट, लिम्बूहरूबाट थुप्रै जातहरूले मान्यता पाएका छन्, गुरुङहरूबाट घलेहरूले मान्यता पाएको छ, थारूबाट राणा थारूले मान्यता पाएको छ, तर हामी पुनहरूले मान्यता पाउन सकेनौँ। र यो 2078को जनगणना हुनुभन्दा अगाडि 2077 सालमा जब हामी केन्द्रीय समितिमा पुग्ने अवसर प्राप्त भयो र टिम एउटा मिलाएर गएको हुनाले, टिममा एकमत भएको हुनाले अहिले हामी आफ्नो जात कायम गर्न सफल भएका छौँ। र नेपाल सरकारले पुन भनेको छुट्टै जात हो, यसको छुट्टै संस्कार, संस्कृति, रीतिरिवाज छ, यो अलग्गै जात हो, अरू कसै जातसँग मिल्दैन भनेर घोषणा गरिसक्यो। र अहिले हामी यहाँसम्म आएका छौँ। हाम्रो कार्यकाल पनि अब चैत 27मा समाप्त हुँदैछ। फेरि पनि चौथो राष्ट्रिय महाधिवेशन गर्नै पर्नेछ। अघि नै भनिसक्नु भएको छ साथीहरूले, फेरि एक कार्यकाल त अध्यक्षमा दोहोऱ्याउनुपर्छ भन्नुभएको छ। तर त्यो कस्तो चिज हो भने आफूले ल म गर्छु भनेर हुने कुराहरू होइनन्, परिस्थितिले देखाउने कुरो हो। र यसमा आफ्नो पनि स्वास्थ्यले पनि अब त सहयोग गर्नुपर्ने होला नि। 68 वर्ष त पुगिएछ भने अब कतिसम्म हिँड्नु सकिएला, कतिसम्म दौडिनु सकिएला, यो पनि छुट्टै पाटो छँदैछन्। र यहाँहरूले अहिले जे जति हामीले उपलब्ध गरेका छौँ यसलाई हामीले सन्तोष मान्दै अझ बढी उपलब्धिको लागि हामीले लडाइँ गर्नुपर्ने हुन्छ। अहिले हामी भाषाको मुख्य समस्या हाम्रो पुन भाषा समस्या देखिएको छ। कस्तो हुँदो रहेछ भने यो भाषालाई अध्ययन गर्नको लागि, भाषा बनाउनको लागि के राम्रो लेखा पढाए मान्छेहरूले साथ दिनुपर्दो रहेछ कि हामीले परम्परादेखि नै हामीले भाषा बोल्दै आएको हुनुपर्दो रहेछ। यो दुइटै नभएपछि त साह्रै गाह्रो हुँदो रहेछ। भाषा उपसमिति भनेर गठन गरेको छ, उहाँहरू खुब खट्नु भएको छ, अहिलेसम्म भाषालाई पूर्णता दिन सक्नु भएको छैन। र हाम्रो अवधि पनि सिद्धिँदैछ। अब कार्यक्रम भनेको भाषालाई पूर्णता दिने, भाषा विज्ञबाट भाषा निर्माण गर्ने र हामीले लिपि निर्माण गर्ने हाम्रो मुख्य काम यो छ। र यदि त्यसो गरियो भने हामीले आफ्नो भाषालाई राज्यमा पुनहरूको भाषा यो हो है भनेर चाहिँ दाखिला गर्नु सकियो भने फेरि पनि अर्को लडाइँ बाँकी रहन्छ। त्यो लडाइँ भनेको आदिवासी जनजाति महासङ्घमा सूचीकरणको लागि लडाइँ गर्नुपर्ने हुन्छ। त्यसैले यो जाति कायम गर्नको लागि हामीले अलिअलि सङ्घर्ष गरियो, छोटो समयमा जातीय मान्यता प्राप्त गर्न सकियो। अब यसलाई पूर्णता दिनको लागि निकै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ र हामी सङ्घर्ष गर्नुबाट पछि हट्नु हुँदैन। सङ्घर्षबाट थकाइ लाग्यो भन्नु हुँदैन, निरन्तर लागिरहनुपर्छ, निरन्तर लागिरहनुपर्छ। एक दिन न एक दिन अवश्य पनि सफल भइन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै हामी एक दिन न पाँच दिन हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने दृढ विश्वास गर्नुपर्ने हुन्छ। र आज हामी जुन ठाउँमा आएका छौँ, पुनहरू छुट्टै जात भनेर राज्यले घोषणा गरिरहेको छ। र यसमा मैले के थप्नु चाहेँ भने 2078 सालको जनगणनामा 17वटा जातहरू थपिए, जसमध्ये हामी पनि एउटा जात परियो। र पुनहरू छुट्टै जात भनेर चाहिँ गइसकेपछि राणा थापा आलेको टाउको दुखाइ भएन, उनीहरू चुप लाग्यो, साइलेन्ट बस्यो। किन साइलेन्ट बस्यो भन्दाखेरि यो पुनहरूलाई त मगरै नभन्दो रहेछ तिनीहरूले, मगर होइन भन्ने अनि गएर पुनहरूलाई छुट्याउनु हुँदैन भन्नु जान्नु त भएन। त्यसो भएर यो प्योर मगर हुँ भन्ने राणा थापा आलेहरू चुप लागेर बसे। र कहिले कहिले कमेन्टहरूमा लेखेको देखिन्छ, उनीहरूले आफ्नो इतिहास खोजे, उनीहरू पुनहरूलाई धन्यवाद भन्ने सम्मको कुराहरू लेखेको देखिन्छ। होइन भने यहाँ जति पनि अहिले विरोध गरिरहन्छन्, हाम्रै पुन भित्रका दाजुभाइहरूले पुन मगर भनेर यिनीहरूको ठुलो कट्याक्साइ छ, रुवाबासी छ। केसम्म भयो तपाईहरुलाई थाहा छ? 2079 सालको माघ 17 गते यो पुन मगर भन्नेहरू ज्ञानेन्द्र पुन मगर नेपाल मगर सङ्घको अध्यक्ष, नेपाल मगर सङ्घको उपमहासचिव खेमबहादुर गर्बुजा, यिनी मिलेर तथ्याङ्क कार्यालयमा निवेदन हालेछन्, मुद्दा दिएछन् हामीलाई। तथ्याङ्क कार्यालयले ल तपाईँहरूको नाउँमा हुजुरी पर्यो, तपाईँहरू माघको 17 गते दिनको 1 बजे तपाईँहरू चाहिँ तथ्याङ्क कार्यालयमा बहस गर्न आउनु पर्यो भनेर भन्यो। अनि ल ठिक छ हामी आउँछौँ भनेर हामी तयारीका साथ म केन्द्रीय अध्यक्षको नाताले म गएँ, केन्द्रीय महासचिवको नाताले खिमन सेकुजा पुन जानुभयो, केन्द्रीय सदस्य हमकुमार गर्बुजा जानुभयो। उतातिरबाट हामी 3जना, उतातिरबाट 3जना, हाम्रै अध्यक्ष ज्ञानेन्द्र, मगर सङ्घको अध्यक्ष ज्ञानेन्द्र, अनि उपमहासचिव खेम गर्बुजा, अनि दिलीप खपाङ्गी मगर भन्ने उनीहरूको 3जना भएर बस डिस्कस चल्यो। डिस्कस चल्दाखेरि हाम्रो तर्क पेश गर्ने हामीले मौका पायौँ। अनि मैले अहिले भनेका हिल्मिन्टनको इतिहास, ल यो इतिहासले त यो भन्छ त साथी हो, हामी त मगर होइन रे त, यो इतिहासको अनुसार त हामी त पुन जात हो रे त। पुन जात हो रे त भनियो, त्यो प्रमाण देखाइयो।
टेकबहादुर श्रेष्ठले लेखेको पर्वत राज्यको इतिहास 350 वर्षसम्म राज्य गरेको त्यो इतिहास देखाइयो। ल यहाँ पुनलाई मगर भनेर चाहिँ कहाँ कहाँ भनेको छ देखाइदिनु पर्यो हामीलाई भनेर त्यो इतिहास देखाइयो। अनि हामीले पुन जाति र भाषा भन्ने एउटा किताब बनाएका थियौँ। यी हाम्रो यो प्रमाण यो हो, जुन किताब जगमान गुरुङ, डाक्टर जगमान गुरुङले चाहिँ उद्घाटन गरेको, के अरे विमोचन गरेको किताब, त्यो लगेर ल हेर हाम्रो प्रमाण यिनी हुन्। अनि गएर चाहिँ हाम्रो रीतिरिवाज संस्कार संस्कृतिहरू यो फरक छन्, यी हेर यहाँ। अनि जब सन् 1816 मा सुगौली सन्धि भयो ब्रिटिस र नेपालको बिचमा, अनि त्यति बेलाको सन्धिले नेपाली युवाहरूलाई इस्ट इन्डिया कम्पनीमा भर्ती गर्ने भन्ने कुरा चाहिँ सम्झौता लेखे। लेखेर गइसकेपछि त्यहाँ गोराहरू बाठो जात सबै जातलाई एकै ठाउँमा राख्नुहुन्न भन्ने उनीहरूले चाहिँ बुझ्यो। त्यसो गर्दा राणा थापालेको मगर पल्टन छुट्टै बनाइदियो, राई लिम्बूको छुट्टै पल्टन बनाइदियो, क्षेत्रीयहरूको छुट्टै पल्टन बनाइदियो, गुरुङको छुट्टै पल्टन बनाइदियो, पुनहरूको छुट्टै पल्टन बनाइदियो। यसरी गोराले इतिहास पनि बुझेको र ऊ बाठो जात अलग अलग जातको अलग अलग पल्टन बनाइदियो। यो बनाइदिइसकेपछि हाम्रा पुर्खाहरू 1914 को प्रथम विश्वयुद्धमा पुन भनेर लड्यो, कति शहीद भए, कति वीरगति प्राप्त गरे, कति घाइते भए, कति अपाङ्ग भए, युद्ध लडे। मेरो बाजे पनि 1914 मा प्रथम विश्वयुद्धमा मरेको। त्यति बेला मेरो बाबा चाहिँ गर्भमा रहेछन्, बजैको गर्भमा, र हाम्रो बाजेलाई गर्भे टुरा भन्थे रे। र यसरी हाम्रा पुर्खाहरूले पुन जाति भनेर लडाइँ लड्ने। दोस्रो विश्वयुद्ध 1939 देखि 44-45 सम्म चाहिँ चालु लड्यो। हाम्रा पुर्खाहरू पुन जात भनेर चाहिँ लडाइँ लडे। अनि गएर चाहिँ अहिले गएर हामीले पुन जात भन्नु नपाउने भन्ने खालको तर्कहरू हामीले पेस गर्यौँ। तर हाम्रा विपक्षी ज्ञानेन्द्र पुन मगरजी, खेमबहादुर पुन मगरजी अनि दिलीप खपाङ्गी मगरहरूले प्रमाण पेस गर्नु सकेनन्। प्रमाण उनीहरूको प्रमाणै भएन। र हामी के भन्छौँ भने पुनहरूलाई छुट्टै जात कायम गर्नको लागि हाम्रा ज्ञानेन्द्रजी नेपाल मगर सङ्घको अध्यक्षज्यूले, नेपाल मगर सङ्घको उपमहासचिव खेमबहादुर गर्बुजाजीले साह्रै ठुलो सहयोग गर्नुभएको छ। यदि हाम्रो प्रमाणलाई काट्ने खालको प्रमाण उनीहरूले पेस गरेको भए हामीलाई तथ्याङ्क नेपाल सरकारको तथ्याङ्क विभागले हामीलाई मान्यता दिने थिएन। ल, त्यस मानेमा मैले के भन्छु भने ज्ञानेन्द्र पुन मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु, खेमबहादुर गर्बुजा मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु, दिलीप खपाङ्गी मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो पुन जात कायम गर्नको लागि उहाँहरूको ठुलो सहयोग भएको छ। त्यसकारणले मैले अझै पनि के भन्न चाहन्छु भने ए साथी हो, यसरी होइन है, एउटा इतिहासलाई हेरेर आफ्नो वर्तमान संस्कार संस्कृति रीतिरिवाजलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। होइन भने जसरी हामीलाई जबरजस्ती मगरमा हालिएको छ र अहिले हामी दुःख पाउँदैछौँ, योभन्दा ठुलो दुःख चाहिँ हाम्रो भविष्यमा सन्तान दर सन्तानले पाउनेछन्। त्यसकारणले बेलामाथि सोच गरौँ भन्ने हाम्रो अनुरोध हो। र अहिले के छ त भने हिजो र आज पुन मगरहरूले पोखरामा अधिवेशन गर्दैछन् रे, दोस्रो राष्ट्रिय महाधिवेशन। त्यसो भए प्रथम राष्ट्रिय महाधिवेशन कहाँ के भयो त, कहाँ हो त भन्नु होला। जब 72 सालमा 71-72 मा दोस्रो राष्ट्रिय महाधिवेशन गर्ने सवालमा विवाद भयो अनि उनीहरूले पुन समाज भएर जानुलाई चाहिँ मानेनन्। एक थरी काठमाडौँ गएर चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन गरे पुन समाजहरूले, त्यहाँ उत्तम पुनहरू पनि गए। उत्तम पुनलाई सर्वमान्य संरक्षक बनाएर राखे। एउटा टोलीले उता कुस्मातिर गएर अधिवेशन गरेर हर्कबहादुरजीलाई चाहिँ अध्यक्ष बनाएर आएछन्। त्योलाई नै उनीहरूले प्रथम राष्ट्रिय महाधिवेशन माने र अहिले दोस्रो राष्ट्रिय महाधिवेशन भनेर उनीहरूले चाहिँ पोखरामा गर्दैछन्। र के हो भने उनीहरूको यो, मैले त के भन्ने गरेको छु भने उनीहरूको त यो त रुवाबासी हो, ईर्षा, डाहा, ल पुनहरू छुट्टै जात भएर गयो, यसको विरुद्धमा अनेक किसिम गर्नुपर्छ भनेर अहिले दोस्रो राष्ट्रिय महाधिवेशनको नाउँमा उहाँ आफ्नो डाहा पोख्दैछन्। उहाँहरूलाई पनि धन्यवाद छ। यो यस्तो क्रिया अन्तर्क्रियाहरू भइरहनुपर्छ। उनीहरूले गरेको कुरो पनि किन गरिस्, कसरी गरिस् भन्ने हामीसँग अधिकार रहँदैन। त्यस कारणले पनि यी जति पनि अहिले मगर पुन मगर भनेर चाहिँ त्यहाँ गर्दैछन्, त्यहाँ मैले भन्नु सुन्छु कतिपय ठाउँबाट यदि त्यो कार्यक्रममा नजाने हो भने 500 रुपियाँ जरिमाना भनेर घोषणा गरिदिए अरे। त्यस्तो ढङ्गले तानाशाही लादेर मान्छेलाई जबरजस्ती कार्यक्रममा लगेर फाइदा के हुन्छ उहाँहरूलाई? यसरी चाहिँ कार्यक्रम गर्ने होइन भन्ने हामीले मान्यता राख्दछौँ। र अहिले निकै ठुलो तामझाममा कार्यक्रम गर्ने भन्ने उनीहरूको लक्ष्य आयोजना रहेछ, तर पनि त्यस्तो प्रभावकारी कार्यक्रम गर्नु सकेनन् भन्ने कुरोहरू आइरहेछ। र भिडियो फुटेजहरूमा हेर्दा पनि खासै त्यस्तो उत्साहजनक त्यो छैन र मान्छेहरू जबरजस्ती भए पनि अलिअलि गएका छन्। त्यो स्वाभाविकै प्रक्रिया हो। एउटा बजारमा एउटा चटकेले चटक देखाउन लाग्यो भने पनि मान्छे निकै ठुलै हुल हुन्छ, मान्छेको जमात निकै ठुलो हुन्छ। एउटा औषधि बेच्ने मान्छे त्यहाँ गएर कराउन लाग्यो भने पनि निकै ठुलो मान्छे भिड जम्मा हुन्छ। त्यस्तै जस्तो एउटा कसैले कार्यक्रम गर्यो भने सायद मान्छेहरू केही केही मान्छेहरू त जान्छन् नै, यो स्वाभाविकै हो। त्यसकारणले त्यहाँ जाने मान्छेसँग हाम्रो गुनासो होइन, ठिक छ, जानुहोस्, कुरो बुझ्नुहोस्, अझै बुझ्नुहोस्, बुझ्नु सक्नु भएको छैन भने अझै बुझ्ने प्रयास गर्नुहोस् भन्ने हाम्रो कामना मात्रै रहन्छ। र उनीहरू एउटा तामझामको साथ कार्यक्रम गरे भनेर हाम्रा पुन समुदायहरू कतिपय ठाउँमा लौ न हामीले पनि केही गर्नु पर्यो भन्छन्। अरे बा, गत वर्ष हामीले त्यत्रो पोखरामा कार्यक्रम गरेर हेलिकप्टरबाट पुष्पवृष्टि गरेको होइन र? हाम्रो त सबभन्दा ठुलो कार्यक्रम त त्यही हो त। अब के को र्याली गर्नु पर्यो, के के उनीहरूको काउन्टरमा किन जानु पर्यो? हामी आफ्नै ढङ्गले चाहिँ अगाडि बढ्ने हो, उनीहरू आफ्नै ढङ्गले बढुन् भन्ने चाहिँ हामीले मान्यता राख्नु पर्दछ। र मलाई विश्वास किन लाग्दैन भने यत्रो 10 वर्षसम्म कहाँ हराएका थिए यिनीहरू र 10 वर्षपछि किन निकाल्नु परेको छ यिनलाई भन्दाखेरि अलिकति गाल त जोगाउनु पर्यो भन्ने हिसाब किताबले निक्ले हो। अब मैले त के भन्न चाहन्छु भने अझै पनि पुन मगरहरूलाई नेपाल मगर सङ्घले काखी चेप्छ, तिनीहरूलाई चाहिँ ठाउँ दिन्छ, तिनीहरूलाई चाहिँ मसार्छ भने त्यो उनीहरूको लागि घातक हुनेछ। पुन भनेर जात छुट्टै भइसकेपछि र मगर भनेर जात छुट्टै भइसकेपछि पुन भन्नेलाई पुनतिर पठाइदिनु, मगर भन्नेलाई मगरतिर लैजानु। तर मगरमा जाने पुन मगर भनेर जानु पाइएन, अब हुँदैन त्यसो गर्नु। त्यसैले अब नेपाल मगर सङ्घले पनि सोध्ला, अब यसरी चाहिँ भाइटल पोस्टमा राख्ने अनि पुनहरूसँग पनि एउटा बहस गर्नु नसक्ने यस्ताहरूलाई पनि के अरे जिम्मेवारी दिने हो भनेर हटाइदिनु सक्छ यिनीहरूलाई। त्यसकारणले यी कुराहरू धेरै खालका कुराहरू छन्। हामी अझै पनि हाम्रो गाउँघरतिर गएर यसो कुरा बुझाउनु खोज्यौँ भने बुझ्नु मान्दैनन्, थाहै पाउँदैन, बुझ्दै बुझ्दैन। र त्यहीँको बासिन्दाले आज पनि भन्ने, भोलि पनि भन्ने, पर्सि पनि गएर चाहिँ भन्ने गर्यो भने मान्छेहरू केही परिवर्तन होला कि होइन भने हामीले कार्यक्रम आयोजना गरेर चाहिँ भाषण ठोक्ने, भाषण गरेर पनि सिद्धियो, एउटा कानले सुनेर पनि सिद्धियो, एउटा कानले उरेर पनि सिद्धियो भनेपछि जस्ताको तस्तै हुन्छ। त्यसो भएर अहिले हाम्रो विकास हुनुलाई निकै गाह्रो गाह्रो स्थिति छ र बिस्तारै बिस्तारै विकास हुँदै जाने हो यो कुरोहरू। र मैले यति भन्दै गर्दा हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीको नागरिकतामा पुन मगर लेखिएको होला। हाम्रै केन्द्रीय उपाध्यक्षज्यू हुनुहुन्छ चितवनमा, उहाँको पनि पुन मगर लेखिएछ। र तपाईँहरूको मेरै श्रीमतीको नागरिकतामा पुन मगर। अब पुन मगर लेख्यो भन्दैमा म त मगरतिर जान्छु भन्ने कुरा पनि भएन होला, मेरो बुढी त गएको छैन है। अब तपाईँहरूको पनि यदि पुन मगर लेखेको छ भने चिन्ता नगर्नुहोस्। या त तथ्याङ्क विभागले दिएको प्रमाण अनुसार संशोधन गर्ला, होइन भने त्यो मगर लेखिएको नागरिकताले केही पनि गर्दैन। किनभने हामी अजम्बरी त होइन नि त हो, अजम्बरी होइन, हामी त एक दिन न 5 दिन त अवश्य पनि मर्नुपर्छ। मान्छेले साह्रै दुई चार वर्ष, दुई चार सय वर्ष बाँचिरह्यो भने त लतारेर नि फाल्देला भन्ने डर हुन्छ हेर्नुहोस्। त्यसो भए ल त्यो एउटा पुस्ता सिद्धिँदै जाने हो, तलबाट उत्पादन हुने पुस्ताहरूलाई त्यसलाई सच्याउँदै जाने हो कि। र छोरा नातिहरूको हकमा तपाईँहरूले पुन भनेर लेखाइदिनुहोस्। सकेसम्म आफ्नो थरलाई अगाडि राखेर जस्तै वीरबहादुर गर्बुजा पुन भनेर लेख्नुहोस्, नभए पुन मात्रै भनेर पनि लेख्नुहोस्। त्यसो भयो भने यो केही वर्षपछि यो आफै सुध्रेर आउँछ। र अहिले 220 वर्ष पछि हाम्रो जातको इतिहास पल्टिएको छ। 220 वर्षपछि पल्टियो भने तपाईँहरूको त्यो अवस्थालाई सुधार्नु पनि केही वर्ष समय लाग्ला, त्यसपछि अटोमेटिक सुध्र्दै जान्छ। यसमा चिन्ता लिनु जरुरी छैन, चिन्ता नलिनुहोस्। यदि कसै जातको छोरीहरू हाम्रो पुन जातमा आउनु भएको छ भने पनि चिन्ता नलिनुहोस्। अब आइ त हाल्नुभयो, फेरि फर्केर जा भन्नु भएन। जहाँ आउनुभयो त्यसको कुलमा आउनुभयो। र अब मन परेर आइसकेपछि मान्छे मन पर्ने कुल मन नपर्ने भन्ने त होइन होला। त्यसकारणले तपाईँहरूले जहाँ आउनुभयो ऊ कुललाई चाहिँ मान्यता दिँदै जाने हो। त्यसपछि आफ्नो सन्तान दर सन्तानहरू त्यसरी विकास हुँदै जाने हो र समाज विकासको गति यसरी नै अगाडि बढ्दै जाने हुँदो रहेछ। त्यसैले हामीले अहिले आत्तिहाल्नुपर्ने जरुरी छैन। त्यसैले अब मैले धेरै समय लिएँ क्यारे, अब मैले क्षमा माग्नै पर्छ, किनभने मेरो पनि बोल्नुपर्ने थियो, फेरि साथीहरूले नि अलिअलि थपिदिए गर्दाखेरि त अलि लामै भयो होला। र अर्को कुरा के हो भने हामी अघि नै कुरो उठेको छ, संस्कृति नै सभ्यताको जननी हो भन्छ। र हाम्रो पुर्खौली टिमले सोरठी टिम भने, र यसमा के छ भने सोरठी नृत्य भनेको सबै जातको हुँदो रहेछ। मगरको पनि सोरठी, गुरुङको पनि सोरठी, हेर्नुहोस् त त्यो यता बागलुङतिर जाने हो भने क्षेत्रीयको पनि सोरठी, यो घरतीहरूको पनि सोरठी, यो छन्तेलहरूको पनि सोरठी, अस्ति गर्दै जाँदा त घलेहरूको पनि सोरठी, अब हामी पुनहरूको पनि सोरठी, यो सोरठी सोरठी भएको हुनाले हामी पुनहरूले यसलाई चाहिँ पुर्ख्यौली नृत्य भन्नुपर्छ भन्ने कुरा अघिल्लो समितिहरूले निर्णय गरेको देखिन्छ। र केही हाँगाबिँगाहरू त हाम्रो पनि सोरठीको हाँगाबिँगाहरू छन् यसमा, तैपनि साह्रै धेरैसँग जुधेको हुनाले हामीले यसलाई पुर्ख्यौली नृत्य भन्नुपर्छ भन्ने कुरा निर्णय गरेको रहेछन्। त्यो लागू हुन सकिरहेको छैन। र हामीले कोही ठाउँमा पुर्ख्यौली भन्छौँ, पोखरातिर सबै पुर्ख्यौली भन्छन् र चितवनतिर नि अलिअलि सोरठी मिसिएको हुनाले सोरठी पनि भन्छन्, पुर्ख्यौली पनि भन्छन्। त्यसै भएको हुनाले यसलाई एकरूपता साथ अगाडि जाने हो भने अलि राम्रै हुन्थ्यो कि भन्ने मलाई पनि लाग्छ। अनि अहिले यही संस्कार संस्कृतिलाई बचाइराख्नका लागि, हाम्रा हराएको भाषालाई पुनर्जीवित गर्नका लागि हामीले यो आन्दोलन गरेको हो र यो आन्दोलन करिब करिब मध्यतिर पुगेको छ। थोरै समयमा 79को जनगणनाले अलिकति मद्दत गर्यो, 80को रिजल्टले अलिकति मद्दत गर्यो, अब 81मा चल्दैछौँ। हामीले यतिको सफलता प्राप्त गरेको पनि 2-3 वर्ष नभयो, थोरै समयमा। अझै हामीले काम गर्नु बाँकी धेरै छ र हाम्रो भाषाको काम हुँदैछ। भाषाको काम सकियो भने हामी लिपि पनि बनाउँछौँ, किनभने लिपि बनाउनुको भाषा भयो भने लिपि बनाउनु सजिलो हुँदो रहेछ भन्ने हामीले अनुभव गरेका छौँ। त्यसकारणले हामीले अहिलेसम्म जे जति गरेका छौँ सबैको कल्याण होस् भन्ने हिसाब किताबले गरेका छौँ र अझै पनि हामी धेरै अगाडि जानु छ। यसमा विशेष गरी 60-70 नआएको बुढाहरू भन्दा पनि अलिकति युवाहरू पनि त्यसमा समावेश भयो भने त्यसले यो आन्दोलनलाई निरन्तरता दिने, कन्टिन्यू गर्ने अवस्थाहरू सिर्जना हुन्थ्यो होला। र हामीले सबै युवालाई भन्दा पनि केही केही युवाहरूलाई पनि समावेश गरेर समिति बनायो भने त्यसले अलिकति केही प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूलाई आज यस कार्यक्रममा बोलाएर केन्द्रीय समितिको अध्यक्ष, प्रमुख अतिथि भनेर जुन कार्यक्रममा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद भन्दै फेरि पनि यो देउचुली बर्चुली देवीले हामी सबैको कल्याण गरून्, कर्पाके बाबाले हाम्रो सबैको संरक्षण गरून् भन्ने शुभकामना दिँदै मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। हस्, जय पुन समाज, जय कर्पा।